महानुभावहरूलाई नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो यस टोल विकास संस्थाको प्रथम साधारण सभामा पाल्नुहुने सबैजनालाई पाल्नुहुने क्रममा सर्वप्रथम त सभापतिको आसन ग्रहण गर्नुपर्ने हुन्छ। यसमा सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि पवित्र सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै संस्थाको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। यसै गरी प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गर्नको लागि सामाजिक विकास शाखा प्रमुख बिमला लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि सामाजिक विकास शाखाका कर्मचारी सीता पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धनमाया खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न ठाउँहरूबाट पाल्नुभएका विभिन्न तह र तबकामा रहनुभएका अतिथिज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमस्कार सहित न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। अब यस कार्यक्रमलाई औपचारिकता दिँदै सर्वप्रथम सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष श्री आदरणीय श्री व्यक्तित्व पवित्र सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी धेरै धेरै धन्यवाद, उहाँ आएर आफ्नो आसन ग्रहण गरिदिनु भएको छ।
धेरै धेरै धन्यवाद उहाँलाई।
आज मिति 2077 चैत्र 18 गते बुधबार यस रजहर टोल विकास संस्थाको प्रथम साधारण सभामा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार सहित न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब म कार्यक्रमको औपचारिक तर्फ अगाडि बढ्न चाहन्छु। सर्वप्रथम त सभापतिको आसन ग्रहण गरिदिनु हुन म यसै संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व पवित्रा सापकोटाज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै देवचोकी नगरपालिका सामाजिक विकास शाखाका प्रमुख श्री विमला लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सामाजिक विकास शाखा का कर्मचारी सीता पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, मायाको रोगी गए म त कसैलाई नसोधी सल्लाह पहिले, सल्लाह पहिले। सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह पहिले। सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
बिउझायो तिम्रो रूपैले, बसौँला गुन्द्रीमा नजर फुली र मुन्द्रीमा सल्लाह धुपैले, सल्लाह धुपैले। सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धुपैले। सानो निन्द्रामा बिउझायो।